धान्ने आमा हौ नारी सृष्टिलाई धान्ने, पढी लेखी बन्नुपर्छ सबै थोक जान्ने, पढी लेखी बन्नुपर्छ सबै थोक जान्ने। आदरणीय यस कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथि, विशेष अतिथिहरू, अतिथिगण, निष्पक्ष निर्णायक मण्डल, प्रतिस्पर्धी मित्रहरू, गुरुवर्ग र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म पूर्णिमा गुरुङ बत्सलादेवी माध्यमिक विद्यालयको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आजको 112औं नारी दिवसको अवसरमा नेपालमा महिलाको वर्तमान अवस्था शीर्षकमा वक्तित्वकला प्रतियोगिता आयोजना गरेकोमा महिला विकास शाखा खनियाबास धादिङलाई धन्यवाद। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य नेपाल एक विकासोन्मुख राष्ट्र भएको कारणले गर्दा यहाँका आधा आकाश ढाक्ने सृष्टिकर्ता नारीहरू अरू समान पुग्न सकेको छैन, किनकि विगतमा हामी सती प्रथा, दाइजो प्रथा जस्ता कथित सामाजिक परम्परामा गुज्रनु परेको थियो। विद्यालयकै कापी कलम स्याहार्ने उमेरमा, विद्यालयकै कापी कलम स्याहार्नु पर्ने उमेरमा बालविवाहको मारमा परी चुला चौका सम्हाल्नु पर्ने र 15-16 वर्षको सृजनशील उमेरमा अशिक्षित समाजको दबावमा परी बालबच्चा सम्हाल्नु पर्ने अवस्था अझ छ। यस्ता घटनाहरू अझै पनि हाम्रो गाउँ समाजमा रहेको सर्वविदित नै छ। वर्तमान तथ्याङ्कहरू हेर्ने हो भने हजारौँ निर्मला पन्तहरू बलात्कृत भएका छन् र त्यस्तै मुस्कान खातुनहरू एसिड आक्रमणमा परेका छन् र सावित्री भण्डारी जस्ता लाखौँ नारीहरू दाइजो नभित्राएकै कारण समाजमा अपहेलित मात्र नभई ज्यानै समेत गुमाउनु परिरहेका छन्। यस्ता घटनाहरूबाट हामी महिलाहरू अझै अछुत हुन सकेको छैन। पितृसत्तात्मक राज्य सत्ताको जगमा अडिएको हाम्रो समाजमा 2078 सालको प्रारम्भिक तथ्याङ्कमा हेर्ने हो भने 51.04% महिलाहरूको जनसङ्ख्या रहेको छ। तैपनि 50% महिलाहरूले पनि आफ्नो पोस्ट र पोजिसन पाएका छैनन्। संविधानमा लिखितम अक्षरहरू महिलाहरूको नाममा भए तापनि व्यावहारिक रूपमा कार्यान्वयन नभएको र सशक्तिकरणको नाममा विभिन्न सङ्घ संस्था र निकायहरूबाट कार्यक्रमहरू सञ्चालन गरे तापनि विद्यमान लैङ्गिक समस्याहरू 20बाट 19मा झार्न सकेको छैनन्। गर्भ परीक्षण गराई कयौँ छोरीहरूलाई पतन गराई लैङ्गिक अधिकारको कुरा गर्नु मूर्खता बाहेक केही ठान्दिनँ। हाम्रो समाजमा महिलाहरूलाई राम्रो र जस पाउने खालका कार्यहरूबाट अझै टाढै छन्, अझै टाढै छन् र महिलाहरूलाई त केवल बेइज्जती र बेइज्जतीका उपनामहरू दिइन्छ, जस्तै बोक्सी, किचकन्या इत्यादि। कुनै कारणले देश विकास हुन नसक्दा पनि सतीले सरापेको देश भएर भनिन्छ। तर नेपालको संविधान 2072 धारा 38 अक्षरशः कार्यान्वयन गर्ने हो भने महिलाहरूले गर्न नसक्ने त्यस्तो कुनै कार्य छैन। नेपालकै सन्दर्भमा हेर्ने हो भने राष्ट्रको प्रमुख पदमा रहेर विद्यादेवी भण्डारीले आफ्ना कामहरू सहजै सम्पन्न गरिरहेका छन् र त्यस्तै अनुराधा कोइराला र पुष्पा बस्नेतले विश्व समुदायमा प्रख्यात CNN हिरोको उपाधि प्राप्त गरेका छन् र हिजो आज एकदमै चर्चामा रहेको एक विषय, एक श्रीमतीले लोकसेवा आयोगको अधिकृत पदमा नाम निकालेर खाडी मुलुकमा रहेको आफ्नो श्रीमानलाई स्वदेश फिर्ता गराएको र त्यस्तै विक्रम सम्वत 2050मै पासाङ लामु शेर्पाले विश्वको सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गरेर कीर्तिमानी रचेका छन्। खनियाबास गाउँपालिकाकै विद्यालय तहको तथ्याङ्क हेर्ने हो भने लगभग 90% कक्षाहरूमा केटीहरू नै प्रथम पाउनुहुनेछ। तर 2068को जनगणनाको तथ्याङ्क अनुसार महिला साक्षरता 57% छ, जबकि पुरुषको 75% भन्दा माथि छ। त्यसैले हामी नारीहरू सृष्टिकर्ता हौँ, संसारकै शक्ति हौँ। विगतमा भोगेका कथित सामाजिक संस्कार र संस्कृतिलाई परिष्कृत र सुसज्जित गर्दै समय सुहाउँदो शिक्षाले चुला र चौकाबाट बाहिर निस्की आफूलाई सुहाउँदो काम र पदमा समायोजन गर्न सक्ने ल्याकतवान छौँ र अझै अगाडि बढ्नुपर्छ भन्दै मेरा भनाइहरू यही अन्त्य गर्दछु। धन्यवाद।
ओके, धन्यवाद। ओके, पूर्णिमा